नमस्कार सम्पूर्ण नमस्कार। आज एकदम कमेडी भिडियोहरू लिएर आएको छु, कमेडी भिडियोहरूको कलेक्सन लिएर आएको छु। एकदम रमाइलो फन्नी भिडियोहरू छ हैन, अन्तिमसम्म हेर्नु होला।
अबे अंधा है क्या? अबे प्यार से बात कर। अबे अंधा है
प्यार से बात कर।
बा भोलिबाट म कलेज जान्न, एउटा केटा मेरो पछाडि हात धोएर लागिरह।
त्यसो भए भोलिदेखि मेकअप नगरिकन जान, सबै केटाहरू भाग्छन्।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार मजाक हो रहा है।
ओ के छ साथी? ओ सरी साथी उठ यार।
त्यहाँ पनि
बुढा आज खाना खान बाहिर जाऊँ न ल।
ल बाहिर होटलतिर भर्खर आइडिया चाहिँ ल त्यो निकालेर हान्ने होला अब। पानी भर्दैन जसले हाने उसले जाने।
ए मैले यो खा त मिठो छैन र।
ओहो आत्मामा एक नम्बर मिठो बनाउन छ भने।
के हो?
के र तँ कुकुरले खान्न तँ?
मैमा कलेज गएको?
तेरो दाइ चाहिँ खोइ त?
सुतिरहेको होला नि।
बहिनी बिहानै उठेर कलेज पुगिसक्यो, तँ चाहिँ सुतेको सुत्दै गर्छस् लन्ठु।
जहिले यसले बिहानै उठेर मलाई गाली खुवाउँछ, भोलि चाहिँ यो भन्दा पहिले उठेर यसलाई म गाली खुवाउँछु।
मम्मी आज त म बिहानै रेडी भएर कलेज हिँडेँ नि, गएर बहिनीले आज कराउनु न त्यहाँ। तँ पनि गएर सुत्दा हुन्छ, आज शनिबारको दिन के को कलेज?
भन्दा गफ लाग्यो भन्लाउ केटा हो, तर नेपालमा स्वास्नीलाई तह लगाएको मान्छे भने म एकजना मात्रै हो। थुरुरुरु काम छन् हाम्रा स्वास्नी हामीदेखि, उठ भने उठ, बस भने बस। हामी टाढैदेखि नजिक आउनको डरले टाढैदेखि जुत्ता लाउनुहोस् भनेर दिए कि मलाई जुत्ता लाउनुहोस् भनेर।
दाइ कता जाने हो? म उता जाने। म उता जाने हो।
के भयो?
बुवा, अब यस्तो खेतमा तपाईँले दुःख गर्नु पर्दैन।
मलाई थाहा थियो कि यो अवश्य फोटोमा राख्नेछस् न छोरो ठुलो बन्नेछस्।
कहाँ त्यस्तो होला बुवा, यो खेत त मैले जुवामा हारिसकेँ नि।
ब्युटिफुल। शङ्का गर्ने बुढी।
ब्युटिफुल।
सुत्या मान्छेलाई।
यहाँ को हो यो ब्युटिफुल भनेको?
ब्याट्री फुल लेख्या त्यहाँ, कहाँ ब्युटिफुल लेख्या?
ब्याट्री फुल। शङ्खाले लङ्का जलाउँछ भन्थ्यो नि।
पढाउनु भएन? किन
पढाउनु भएन?
यता हेर, ब्युटिफुल र ब्याट्री फुल नजान्नेले। ब्युटिफुल भनेको BEAUTIFUL beautiful. Beautiful भनेको ब्युटिफुल यो। ब्याट्री फुल भनेको BATTRY battery अनि FUL full, full full same. Battery र ब्युटीमा बुझ्ने।
हेर्नु आमा, मलाई लास्टै टेन्सन पर्यो, म अब डिप्रेसनमा जान्छु के।
जा सुकाइ जा, भैँसीलाई पानी दिएर जा, बेलुकी फर्केर आइज।
ल पड्किन्न त। समात्यो।
ओ यो भने के हो थाहा पाइछेस्?
नै थाहा छैन।
तैँले थाहा पाइछेस्?
IDONTKNOW। यही जानेनौ। के गर्न जान्छ तिम्रो स्कुल?
I don't know.
खै ल्याउ,
म दाइलाई सोधेर आउँछु।
दाजु पनि एकदम राम्रो छ नि हैन, टिकटकमा भाइरल।
दाइ, यो IDONTKNOW भने के हो थाहा हुनु भए?
I don't know भने मलाई थाहा छैन, किन र?
ए ठिक ठिक, काम थियो के। लौ, दाइलाई पनि थाहा छैन रे, बरु गुगलमा सर्च गर न।
ए अनि? ओइ मलाई थाहा छैन आयो।
गुगललाई त थाहा रहन्छ, झन् हामीलाई थाहा हुन्छ त। कुनै देशको भाषा होला के? इङ्ग्लिसबाट त म +2 पढ्या मान्छेले बुझ्दैन आउ र।
+2 रे?
पार्ट 2 हेरौँ न त। अब पार्ट 1 के रहेछ?
ढोका त खुल्लै छ त्यहाँ, कहाँ रहेछ?
यहाँ छु म।
ल
कसले खाएर रक्सी? कस्तो निन्द्राले पनि ढाप बनाउनु आएको र?
धेरै बहाना बनाउनु पर्दैन, मैले थाहा पाइसकेँ तिमीहरूले रक्सी खाएर आएको। अनि आज चाहिँ के बहाना बनाउँछु नि? जाडो भयो भन्ने कि साथीले खुवायो भन्छौ?
तिमीले मैले रक्सी खाएको र थाहा पायो होइन? अब मैले रक्सी किन खाएँ भन्ने कुरो तिमी थाहा पाएर तिमीले गर्दा खानु पर्यो आज रक्सी।
मैले गर्दा कसरी?
कसरी हुनु नि? अब सबैजना साथीभाइ जिग्रीमा भेट भयो, सबैजनाले चाहिँ आफ्नो बुढीको फोटो देखाउने, जसको बुढी सबभन्दा राम्री उसले चाहिँ 3 बोतल बियर एकैचोटिमा घ्याम्पे हान्नुपर्छ भनेर भने। सबैले फोटो देखाउने क्रममा तिम्रो फोटो सबभन्दा राम्रो निस्क्यो के।
ल ल, म आइडिया निकालेँ केटाहरूले।
अनि खानु पर्यो नि। तिम्रो राम्रो छ छैन भन त।
त्यो त भन्नै पर्दैन नि, म जतिको राम्री त को छ र?
त्यही भएर नि हेर त, खानै मन थिएन, कस्तो जबरजस्ती खानु पर्यो है।
अबदेखि यस्तो गेम नखेल्नु ल, हारिहाल्नुहुन्छ नि।
अबदेखि नखेलौँ न, अब।
कसलाई परेको छ यस्तो बुढी बुढी बुवाले देखेर डराएको होइन। ल उता झन् बुवाको हालत कस्तो रहेछ।
तिम्रो साथीको ब्याचलर पार्टी होइन र आज?
होइन त केटा हो रे
पार्टी त हो के रे, तर म गइनँ। केटाहरू सब यत्तिकै रमाइलो गर्ने भने सब केटा केटा मात्र, बुढीलाई लान नपाइने रे, अनि तिमीलाई लान नपाएपछि के कसरी जाने म एक्लै?
ब्याचलर। केही न केही छ यहाँ।
क्यान्सल गरिदिएँ मैले।
होइन, किन क्यान्सल गरेको? गएको भए भइहाल्थ्यो नि।
हो र, म निस्केँ है त।
रेडी पहिले पो जुत्ता लाएर
केटा मोबाइल बाँडो है, म 2 मिनटमा आइहालेँ।
बुढी म घर आएँ, भात राखिदेऊ।
भात राखिदियो। बुढी भर्सेस बुढा,
ओ बुढी म आएँ, भात राखिदेऊ। ए बुढी म आइसकेँ क्या, भात राखिदेऊ न, 9 भइसक्यो। भात राखिदेऊ भनेको सुनेन।
केही न केही आइडिया निकाल्ने होला नि।
हेलो, ओ सुते जस्तो छ त। गहिरो निद्रामा एकछिन कुरा गर्न मिल्छ
ल
है? एकछिन कुरा गरौँ है, म भान्सामा कुरा गर्छु तिमीसँग है।
अर्कीको केटीको फोन आयो भने चाहिँ तातिहालेँ भनेर। के हो, केही छ यहाँ?
यता यता भुइँमा भुइँमा भात रह भात।
यस तपाईँलाई पनि रमाइलो लागेको होला होइन भिडियोहरू। कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउनेछु। भिडियो अन्तिमसम्म हेर्नुभयो धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। धन्यवाद।